हेलो सम्पूर्णमा एकमुष्ट नमस्कार, म विनोद प्रधान। धेरै समयपछि तपाईहरुसँग फेरि पनि म रमाइलो संसार च्यानल मार्फत जोडिएको छु। आज चाहिँ तपाईहरुलाई म विशेष कार्यक्रमतर्फ लिएर जाँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला कमिटीको आयोजनामा वनभोज कार्यक्रम राखिएको हुँदा त्यताको निमन्त्रणा स्वीकार गर्दै आज म त्यसतर्फ आइपुगेको छु। थोरै अगाडि गएपछि म वनभोज स्पोटमा पुग्दैछु। त्यहाँ आजको हेरौँ, आजको राष्ट्रिय स्वतन्त्र पार्टीको वनभोज कार्यक्रममा सरिक हुँदै तपाईहरुलाई कस्तो हुन्छ त्यहाँको माहौल म तपाईहरुलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु। ल त त्यसतर्फ ढिलो नगरी त्यसतर्फ लागौँ। म जहाँसम्म लाग्छ यहाँबाट म देब्रे मोडिनु पर्छ होला। ओहो, माहौल त साँच्चीकै राम्रो जमेको रहेछ। यो त पुरै पिकनिक स्पोट रहेछ, मलाई थाहा थिएन। अब हाम्रो चाहिँ कहाँनिर छ भने पर झन्डा देख्यो, यहाँ रहेछ हाम्रो चाहिँ पिकनिक स्पोट। कहाँ राख्ने? बाइक पार्किङ गर्नलाई चाहिँ अलिकति समस्या छ, साथीहरूलाई पनि लानु पर्यो। अलिअलि सानो। अन्तत म राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरले जिल्ला कमिटीले आयोजना गर्नेको पिकनिक स्पोटमा आइपुगेको छु। पिकनिक स्पोटको माहौल यस्तो रहेछ। म थोरै भिडियो क्लिप यहाँ समावेश गर्छु। आजको कार्यक्रमको सहयोग स्वरूप टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ। मेरो साथीले उहाँको लगायत मेरो टिकट काट्दै हुनुहुन्छ भने ओहो, टिका ग्रहण पनि पो गर्नुपर्ने रहेछ त। टिका ग्रहण गर्ने व्यवस्था पनि रहेछ, खुसी लाग्यो। अब म कति रुपियाँ दिनुपर्छ हो र? ए हो, ए यता दिएको देखेँ नि त। ए हस् ल, धेरै धेरै धन्यवाद। हस् हस् हस्। यो टिका चाहिँ म आफै लाउँछु, सानो। अनि थाहा छैन आफैले टिका लाग्यो, बाङ्गो लाग्यो कि सिधा लाग्यो। ल, तपाईँको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम सुमित्रा श्रेष्ठ।
हजुर, रमाइलो संसार च्यानलमा हार्दिक स्वागत गर्छु है तपाईँलाई। हस् हस्, धेरै धन्यवाद। अब यो अगाडिको सिनहरू थोरै कलेक्ट गर्छु म। उहाँ हाम्रो माननीयज्यू घरसँग फोटो सेसन हुँदैछ यहाँ अगाडि हो। सरी, तपाईँलाई पनि म समेटेँ है यहाँ। तपाईँको परिचय सहित आउनुहोस् ल।
हेमराज खतिवडा।
उहाँ चाहिँ हाम्रो भोजपुर काठमाडौँ सम्पर्क विभागको सचिव हुनुहुन्छ। उहाँ चाहिँ हेमराज खतिवडा, उहाँले परिचय दिइहाल्नुभयो। यसै बिचमा उहाँको परिचय पनि छोटो परिचय मैले तपाईँहरूलाई समेटेँ। अब अगाडि हामी हेर्छौँ थोरै यहाँको भ्यूहरू पनि। यो चाहिँ समिति राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिको आयोजनामा भक्तपुर जिल्लाभित्रका सम्पूर्ण घन्टी मित्रसँग मित्रता, आत्मीयता र परिचय बढाउने उद्देश्यले आयोजित वनभोज कार्यक्रम 2081।
यता चाहिँ भाङ किचन रहेछ, यता सबै घन्टी मित्रहरूको माहौल यता पनि रहेछ। ल यता चाहिँ खानपिन बनाउने ठाउँ। कोशी प्रदेशका सम्पर्क विभागका प्रमुखज्यू पनि उहाँसँग भेट भयो। तपाईँलाई रमाइलो संसारमा हार्दिक स्वागत गर्छु। तपाईँको छोटो परिचय दिनुहोस् त।
मेरो नाम राजन दाहाल, म राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेश काठमाडौँ सम्पर्क विभाग प्रमुख।
हस् त, धन्यवाद। अहिले पछि हामी भेट्छौँ। हस् ल हस्।
सबैजनाले रेजिस्ट्रेसन गर्नुहोला, अनिवार्य रूपमा रेजिस्ट्रेसन गर्नुहोला। यहाँ तपाईँहरूको लागि पुरस्कारहरू, डोर प्राइजेसहरू यहाँ आइसकेको छ, कति अझै आउने क्रममा पनि रहेको छ। निःशुल्क रूपमा तपाईँहरूले कुनै शुल्क लाग्दैन। तपाईँहरूको खरिद गर्नुभएको टिकटको नम्बरबाट डोर प्राइज पाउन सक्नुहुनेछ। र सँगसँगै यहाँ बिङ्गो कार्यक्रम पनि सञ्चालन हुनेछ। त्यसमा चाहिँ तपाईँको एउटा टिकटको 500 रुपियाँ रहेको छ। बिङ्गो टिकट हाम्रो कृष्णबहादुरजीले बिक्री गर्दै हुनुहुन्छ, यता हुनुहुन्छ, कृपया टिकट खरिद गरिदिनु होला। 100वटा टिकट बिक्री भएको खण्डमा हामी फुल हाउस 20,000 रुपियाँ फुल हाउस राख्दैछौँ आज। तपाईँहरूले 20,000 रुपियाँको full house, first line, second line, third line गरेर फोर कर्नर र क्विक फाइभ गरेर अझै 2-2 हजार 5जनाले जित्ने सम्भावना रहेको छ। त्यो कारणले गर्दा बिङ्गोमा सहभागी हुन पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो रेजिस्ट्रेसन टेबलसँगै एउटा हाम्रो क्लिनिङ प्रडक्टहरूको स्टल पनि रहेको छ। हाम्रो आदरणीय कुसुम महर्जन म्यामको घरेलु प्रडक्टको रूपमा रहेको यो सामग्रीहरू हजुरले खरिद गरिदिनु भएको खण्डमा हामीलाई दैनिक रूपमा घरमा चाहिने क्लिनिङ प्रडक्टहरू रहेको छ। यो खरिद गरिदिनु भएको खण्डमा हाम्रो पार्टी जिल्ला समितिको लागि 10% त्यसबाट आर्थिक सहयोग उहाँले प्रदान गर्ने भनेर घोषणा गर्नुभएको छ। कृपया ती सामग्रीहरू पनि खरिद गरिदिन म अनुरोध गर्न चाहन्छु।
राम्रो कुरा लाग्यो यो उहाँको घरेलु प्रडक्ट चाहिँ खरिद गरिदिएको अवस्थामा उहाँले 10% चाहिँ पार्टीलाई सहयोग स्वरूप दिने भन्ने भित्र एनाउन्स भएको सुने, खुसी लाग्यो यो पनि। जिल्लावास कति रुपियाँ बाबु यो? ए हो 150। यो चाहिँ 190 रहेछ। यो दुईटा चाहिँ म लिन्छु ल। हजुर अँ ह्यान्डवास। मैले पनि दुईवटा ह्यान्डवास खरिदेँ यो घरको लागि। ल
कतिवटा? तिनवटा।
दुईटा दुईटा दुईटा। फोन पे हुन्छ है, तर फोन पे चाहिँ हुन्छ नि। अँ क्यास पैसा छैन नि त मसँग। हुन्छ? ल ल ओके ल।
यो हर्पिक चाहिँ ट्राई गर्न भन्छु।
हजुर
हर्पिक चाहिँ इन्डियनभन्दा धेरै राम्रो छ।
ल एउटा यो पनि, ल एउटा हार्पिक पनि मैले किनेको छु।
यो चाहिँ नि 10% यहाँको रास्वपा कार्यालय सञ्चालनको लागि
ए अँ मैले त्यो एनाउन्स भएको सुनेर नै किनेको यो, मलाई आवश्यक भनेर होइन है, फेरि सहयोग होस् भनेर हो।
होइन हामीले।
केन्द्रीय सचिवालय सदस्य तथा पार्टीको संसदमा प्रतिनिधित्व गरिरहँदाखेरि संसदीय दलका प्रमुख सचेतक पनि रहनुभएका हाम्रा भक्तपुरका जल्दा बल्दा हाम्रा नेता आदरणीय श्री माननीय सन्तोष परियारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिकति लाग्छ।
यसै गरी हाम्रो भक्तपुरको प्रतिनिधित्वलाई महिला स्वरको रूपमा केन्द्रमा गुन्जायमान गरिरहनुभएका केन्द्रीय सदस्य कुसुम महर्जनजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी अर्का केन्द्रीय सदस्य जो भक्तपुर नगरलाई प्रतिनिधित्व गर्दै यो केन्द्रीय समितिमा हुनुहुन्छ, केन्द्रीय सदस्य प्रमिला प्रधानाङ्गज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भक्तपुरलाई एउटा ऊर्जा प्रदान गर्दै 79को निर्वाचनमा युवा नेताको रूपमा स्थापित हुनुभएका हाम्रा भक्तपुरका प्रत्यक्षतर्फका उम्मेदवार र युवा नेता साजन विश्वकर्माजीलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठलाई पनि मैले देखेको थिएँ, कृपया शङ्कर सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश समितिका सदस्य साथीहरू कृपया अगाडि आइदिनु होला। प्रदेश समितिका जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध, कृपया यथास्थानमा उभिदिनु होला एकचोटि प्रदेशका सदस्यज्यूहरू। अमिरजी हुनुहुन्छ, सफला म्याम हुनुहुन्छ, उता हात जोडिरहनु भएको छ, प्रभा म्याम हुनुहुन्छ। मैले नाम यहाँहरूको थाहा पाइनँ है, तर थाहा छ मलाई। यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला सभापतिज्यूहरू पनि पाल्नुभएको छ, कृपया एकचोटि उभिदिनु होला है जहाँ हुनुहुन्छ। ललितपुरका जिल्ला सभापति बुद्ध महर्जनजीहरू उहाँनिर हुनुहुन्छ है, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिउँ। यसै गरी हामीसँग रसुवाका सभापतिजी हुनुहुन्छ मानबहादुर तामाङजी, कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस्, देखिदिनुहोस् मानबहादुरजी, उहाँलाई पनि स्वागत गरौँ। दोलखाका 79का उम्मेदवार हाम्रा आदरणीय जगदीश खरेलजी पनि आउनुभएको छ। जगदीशजी, यहाँलाई पनि म यो कार्यक्रममा सम्मान गर्न चाहन्छु। यसै गरी कर्णाली प्रदेशका इन्चार्ज हुनुहुन्छ पवन देवकोटा सर, कता हुनुहुन्छ? ल, उहाँ पनि तपाईँहरूकै भिडमा चाहिँ कतै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। यसै गरी पूर्व सचिवालय प्रमुख रवि दाईको सचिवालय प्रमुख भन्नाले उहाँ पनि आउनुभएको छ, हाम्रो हेमन्त बराल सर, हेमन्तजी ठिक छ, उहाँ पनि यतै हुनुहुन्छ। र रूपन्देही एकका उम्मेदवारजी हाम्रो नरेश पचाइजी पनि आउनुभएको छ, नरेशजी उहाँलाई पनि स्वागत गरौँ। र जिल्ला समिति, प्रदेश समिति, नगर समिति आदि इत्यादि जति पनि समितिहरू छन्, सम्पूर्ण समिति र आयोगहरूका सदस्य पदाधिकारीज्यूहरूलाई एकमुष्ट आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो औपचारिक कार्यक्रम हो, अनौपचारिक आसन ग्रहण हो, होइन सर? अब हाम्रो पार्टीको थिम सङ रासोपा रासोपा आउँदैछ। यो गानामा हामी सबैजना रमाएर आजको माहौललाई भक्तिमय बनाउन म अनुरोध गर्न चाहन्छु।
बदनामी सहेर आमा, यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन।
डाकुहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै भन्छ यो देश कसैले नजिक चाख्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। राखियो देशलाई छातीभित्र खोज्दै देश प्रेमी।
देश प्रेमी घन्टी मित्र बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। पृथ्वीको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ, फाल्छौ। सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा, राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। पृथ्वीको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। रास्वपा, रास्वपा, युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
एकचोटि बेसरी भनौँ, सिङ्गो देशको आशा, सिङ्गो देशको आशा रास्वपा।
रास्वपा, रास्वपा।
कृपया आसन ग्रहण गरिदिनु होला। अब हामी
राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिको ले आयोजना गरेको यो वनभोज कार्यक्रम को आयोजनामा उपस्थित हुने क्रममा हाम्रो भोजपुरबाट उपस्थित हुनुभएका हाम्रा आदरणीय अग्रज दाजुहरूको पनि उपस्थित भेटेँ। उहाँहरूसँग हातेमालो गर्दै सामान्य हाम्रो छलफल आफ्नो विचार प्रकट गर्ने क्रममा उहाँहरूसँग यहाँ म आइपुगेको छु। उहाँहरूको छोटो भिडियो क्लिप तपाईँहरूसँग भोजपुरे भनेर चिनाउनको लागि तपाईँहरूसँग समावेश गरेको छु। यसै क्रममा यो छोटो क्लिप तपाईँहरूको लागि हाम्रो भोजपुरी अग्रज दाजुहरूको बिङ्गो गेमहरूको कार्यक्रम नम्बर पढेर सुनाउने कार्यक्रम भइरहेको छ।
7 6 7 and 0 70, 7 and 4 74, 7 and 6 76, 7 and 8 78, 7 and 9 79।
त्यसपछि सम्भवतः यो कार्यक्रम आजको पिकनिकको तोकिएको कार्यक्रमहरू समापन हुन्छ होला।
झन्डै वृद्ध भत्ता खाने नम्बर ल भन्नुहोस्।
मलाई चाहिँ बिङ्गोको बारेमा बिल्कुलै यो खेलको बारेमा बिल्कुलै नलेज छैन।
6 को लाइनमा
यद्यपि मैले नि इन्ट्रेस्ट दिएर हेरिरहेको छु यहाँ कसले पुरस्कार जित्छ, कस्तो कस्तो पुरस्कार जित्छ भनेर।
यसले खुलास नम्बर नै देखियो कि भलै पुगेन। 63, 63, 63। हामी यहाँ हाम्रो न्यौपाने सर, के न्यौपाने प्रदीपजी यहीँ हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु होला। रामेश्वर सर, प्रदीपजी अगाडि आइदिनु होला। यता आउनुहोस् प्रदीपजी। यो बिङ्गोबाट हामी सबैले सहयोग गरेको रकम हो 10,000 उहाँको उपचार, आमाको उपचारको लागि उहाँलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु।
एकदमै सराहनीय काम।
स्वास्थ्य लाभको कामनासहित अब म तपाईँहरूलाई अन्तिम पटक रिक्वेस्ट गर्न चाहन्छु, कृपया आमाको उपचारको लागि केही रकम अझै पनि यो बाकसमा राख्न सकिन्छ।
भक्तपुर राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिले यो आयोजना गरिएको यो वनभोज कार्यक्रम अन्तर्गत यो बिङ्गो खेलमा सङ्कलन भएको बाँकी भएको रकम चाहिँ नि उहाँ
हामी अब यस पश्चात सांस्कृतिक कार्यक्रमहरू चलाउन गइरहेका छौँ। त्यस पश्चात चाहिँ हामी यो रकम कति सङ्कलन भयो यहाँ गनेर तपाईँहरूलाई घोषणा पनि गर्नेछौँ र उहाँलाई हस्तान्तरण गर्नेछौँ।
वृद्ध आमाको लागि उपचारको लागि चाहिँ नि यो भक्तपुर जिल्ला समितिले हस्तान्तरण गरेको छ।
कृपया यहाँहरूलाई अन्तिम अवसर, कृपया यो आमाको स्वास्थ्य उपचारको लागि सहयोग रकम यहाँ बाकसमा राखिदिनु होला।
यसको लागि उहाँहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र मेरो विचारमा एकचोटि घुमाइदिनु भए राम्रो हुन्छ।
खुसी लाग्यो यो सराहनीय काम मानवीय सहयोगको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रमोदजी, प्रमोद, यो रकम सङ्कलनको लागि प्रमोदजी आइरहनु भएको छ बक्स लिएर। यहाँहरूले केही रकमहरू राख्दिनु र आज सङ्कलित रकम अहिले 10,000 हस्तान्तरण गर्यो। अघि हाम्रो राजु राउत सरले 20,000 उहाँको लागि घोषणा गरिसक्नु भएको छ, हस्तान्तरण गर्नुभएको छ। र हामी मध्ये सानो सानो रकम पनि त्यो बाकसमा हालौँ, जति हुन्छ त्यति चाहिँ उहाँलाई सहयोग हामी आज हस्तान्तरण गर्नेछौँ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद सहित यो हाम्रो बिङ्गो कार्यक्रम सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। र अब सांस्कृतिक कार्यक्रमतर्फ अगाडि बढ्ने र नाचगान कार्यक्रम अगाडि बढाउनलाई हामी यो अगाडिको केही मेचहरू हटाएर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
ओहो, अझै पनि नाचगान कार्यक्रम रहेछ, खुसी लाग्यो। अब हेरौँ यहाँको राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिले आयोजना गरेको वनभोज कार्यक्रम अन्तर्गत केही नृत्य प्रस्तुति गर्ने पनि थाहा हुन पाउँदा त एकदम खुसी लाग्यो। अब नृत्य प्रस्तुति सम्बन्धी तपाईँलाई छोटो भिडियो क्लिप पनि म यसै सामग्री सँगै म समावेश गर्दैछु। हेलो नानी, how are you, नमस्ते। बिङ्गो गेमको समापनपछि अहिले यता नाचगान गीत गाउने र नाचगान गर्ने कार्यक्रम सुरु भएको छ। थोरै मलाई नाचगानको झलक देखाउँछु है। यहाँ रमाइलो हुँदैछ।
भक्तपुर जिल्ला कमिटीले आयोजना गरेको यस पिकनिकमा पाल्नुभएका रास्वपा पार्टीका समर्थक शुभेच्छुकहरूको वनभोजमा उपस्थिति जनसमुदायहरू थोरै अगाडि पनि देखाउँछु म, यतापट्टि पनि बस्नुभएको छ। ल, साँच्चै नै धेरै अत्याधिक जनसमुदायहरूको उपस्थिति यो पिकनिकमा एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। उता नाचगान पनि चलिरहेको छ नि यता। हाम्रो भोजपुरे दाजुहरूको जमात यहाँ अलग्गै छ, सबै उहाँहरू भोजपुरे हुनुहुन्छ। उहाँ आजको पिकनिकमा उपस्थित हुनुभयो र रमाइलो गरिरहनु भयो, इन्जोय गरिरहनु भएको छ पिकनिकको, खुसी लाग्यो।
ल है, केटाको इज्जत राख सोचेर।
हे यता सुन, तिनतले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
तपाईँहरूले यो सानो भिडियो क्लिप मैले समराइज गर्दै गर्दै तपाईँहरूलाई एउटा कुरा सोध्न चाहेँ। जस्तो यहाँ अहिले दृश्यमा देखिनुभएका हाम्रो चर्चित नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकार हुनुहुन्छ, उहाँहरूलाई को कसले चिन्नु भएको छ प्लिज उहाँको नाम तल कमेन्टमा कमेन्टमा उहाँको नाम मेन्सन व्यक्त गर्न तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ। यहाँ बबाल चलिरहेछ दोहोरी प्रतिस्पर्धा। आज उहाँ अहिले पनि त्यत्तिकै फुर्सदिला, त्यत्तिकै इनर्जेटिक हुनुहुँदो रहेछ, मलाई साह्रै खुसी लाग्यो।
ए चित्त बुझ्ने भनिस् नि, मनकै राम्रो नभए टोजाको धन के काम? हो नि त।
हे मनको सफा रूपको नि ठिकै, अन्त कहाँ पाउली म जतिकै गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यस्तो के पो जति पनि पाइन्छन्, खुट्टा भए जुत्ता कति पाइन्छ?
त्यस्तो भनेर कहाँ हुन्छ? मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन ठान्छु पछ्यौरी पछ्यौरी छाती हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर, पछ्यौरी छाती हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हेपिन्छ मेरो छोरालाई जुत्ता हेप्नु पाइन्छ। हो त नि,
हल्का ग्यास। राम्रो मान्छे भेटाउली जानी भेटाउँदिनौ मैले झैँ चाहनी गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
चाहिँ मन परायो जस्तो छ, आज फकाएरै छोड्ने हो।
मिठो बोल्यो पगाल्यो मन त, कति माया गर्छु र भन त पछ्यौरी। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
कति माया गर्छस् भनेपछि मन पग्लियो, आज माया बस्ला जस्तो छ। यहाँ कोही कोहीको माया बसिसक्यो।
हे मुना मदन पढेको छौ? हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जाने छ के त्यसले फिल्म धेरै हेर्छ कि
अब त मान्नु पर्यो, उजेल हुन लाग्यो।
सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग हो कान्छा पछ्यौरी। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
कुरो मिले जस्तो छैन, म त भोलि सोध्नु छ हेरे।
हे पत्याउँदैनौ न किताबको न त चलचित्रको, साँचो बोल्छु यो मुटुभित्रको गलबन्दी। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
सकम अब उजेल हुन्ला, भाले बाख्नु लाग्यो अब।
हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छातीको तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
अब माया बसेपछि त भाउजू भन्न पाइएला नि। भाउजू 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 भाउजू।
निश्चय नै आजको राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिले आयोजना गरेको यस पिकनिकमा वनभोज कार्यक्रममा साँच्चै नै इन्जोय गर्न सफल भएँ म पनि। म आफू नाचगानमा त्यति नलेज नभए तापनि यहाँ हाम्रा उपस्थित सर्वसुमन दाइले उहाँहरूले खुलेर आफ्नो नृत्य प्रस्तुति गर्नुभयो। साह्रै नै खुसी लाग्यो, एकदमै रमाइलो भयो, इन्जोय गर्न सफल भएँ म। तपाईँहरूलाई आजको सामग्री कस्तो लाग्यो प्लिज कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला भन्न चाहन्छु। रमाइलो संसार च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्र महानुभावहरू, आजको कार्यक्रम भक्तपुर राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिले आयोजना गरेको यस विशेष वनभोजमा म सरिक हुँदै तपाईँहरूलाई यहाँको आजको कार्यक्रमहरू झलकहरू प्रस्तुत गरेको छु।
यहाँ नृत्य प्रस्तुत पनि थियो, केही बिङ्गो गेमहरू पनि समावेश गरिएको थियो। समग्रमा सबै सामग्री सकेसम्म तपाईँहरूलाई भरपुर मैले समेट्ने कोसिस गरेको थिएँ। आजको मेरो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। साथै आगामी एपिसोडको लागि पनि सुझाव सल्लाह भए आफ्नो विचारहरू सुझाव सल्लाहहरू कमेन्टमा व्यक्त गर्न नबिर्सिनु होला भन्दै आजको सामग्रीबाट तपाईँबाट म बिदा माग्ने बेला आइसकेको छ। थोरै यहाँको एउटा बाँकी झल्को दिन्छु। अब यता अघि यो स्टेजमा नाचगान सबै भइसक्यो भने अब हेर्नु अझै पनि धेरै भिड छ यहाँ, एकदमै ठुलो भिड छ, अत्याधिक जनसमुदायको उपस्थिति। यो माथिल्लो साइडदेखि अझै यत्रो पनि यहाँ पुरै भोज चलिरहेको छ। पुरै जनताको ठुलो सहभागिता। त्यसप्रति हामी निमन्त्रणामा हामी अन्य क्षेत्रबाट पनि समावेश गरिए म लगायत धेरै अन्य घन्टी मित्रहरूको पनि उपस्थिति थियो, एकदमै बाक्लो उपस्थिति थियो। धेरै नै खुसी लाग्यो, धेरै नै रमाइलो। अनि अन्तमा मलाई भन्न मन लागेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिले आयोजना गरेको यो भव्य अनि एकदम सभ्य वनभोज कार्यक्रमको लागि धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर जिल्ला समितिलाई निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको सामग्रीबाट तपाईँहरू समक्ष बिदा चाहन्छु। आगामी एपिसोडमा अवश्य नै हाम्रो भेट हुनेछ। त्यति दिनसम्मको लागि चाहिँ मलाई बिदा दिनु होला। हस्त नमस्ते, बाई बाई।